हजुरको नाम भनिदिनु न।
मेरो गोपाल कार्की।
कति वर्षको हुनुभयो?
मेरो 60 वर्ष।
60 वर्ष भयो। यहाँ बसन्तपुरमा रिक्सा चलाउन थाले चाहिँ तपाईँलाई कति भयो?
कति भयो अब थाहै छैन, अब भयो यहाँ आएको चलाएको 60 वर्ष भयो, जम्मा त्यति हो।
कति वर्षको हुँदा चाहिँ काठमाडौँ आउनुभएको थियो?
म त्यही हो 40भन्दा उँधो थिएँ, उँभो थिएन,
40भन्दा माथिको हुँदा हुनाले 20-22 वर्ष भयो तपाईँलाई।
उँधो उँधो भयो।
सुरुमा काठमाडौँ चाहिँ कोसँग आउनु भएको थियो, किन आउनु भएको थियो त्यति बेला? सुरुमा काठमाडौँ आउँदा तपाईँ किन आउनु भएको थियो, कोसँग आउनु भएको थियो?
मसित आउने साथी त म छैन, गइसक्यो। कहाँको अब छैन, जिरी घर हो उसको, जिरीबाट आएको थिएन।
जिरी। यहाँ पहिला चाहिँ आउँदाखेरि के गर्ने भनेर आउनु भएको थियो त काठमाडौँ?
म त्यसै आएको थिएँ, त्यसै घुम्दै घुम्दै फिर्दै आएको थिएँ। अनि त्यो साथीले लगाइदियो, त्यो लगाइदियो, त्यसै गयो।
घुम्न आएको मान्छे होइन, अनि यहीँ बस्ने निधो चाहिँ के गरी भयो, कसरी भयो चाहिँ अब यहीँ बस्नुपर्छ भन्ने चाहिँ?
अब पैसा भएन, जानु सकेन।
त्यति बेला तपाईँ काठमाडौँ आउँदा तपाईँले बिहे गरिसक्नु भएको थियो?
मैले गरेको छैन।
थिएन। यहाँ आइसकेपछि, यहाँ बस्न थालिसकेपछि बिहे गर्नुभएको। कहाँबाट गर्नुभयो बिहे?
मेरो बिहे जरीकोट।
चरीकोट। बिहे गरेको वर्ष याद छ तपाईँलाई? कति वर्ष भयो?
थाहा थाहा थाहा।
थाहा छैन। अहिले सन्तानहरू चाहिँ कति छन्?
सन्तान तिनवटा।
छोराहरू तिनटै छोरा।
तिनवटा।
कति कति वर्षका भए त?
छोरो सानो छ, सानो सानो भन्नाले 15 वर्षको भयो, पढ्दैछ स्कुलमा
कतिमा पढ्छ?
10मा।
अनि रिक्सा तपाईँ लिएर यहाँ बसन्तपुरमा चाहिँ कति समय बस्नुहुन्छ? एक दिनमा कति बेला आउनुहुन्छ अनि घर चाहिँ कति बेला जानुहुन्छ त? समय कसरी म्यानेज गरिराख्नु भएको छ?
समय अब यही हो, बेलुका बिहान आउँछौँ, बेलुका जान्छौँ।
बिहान कति बेला आउनुहुन्छ
बेलुका बिहान अब 7 बजे 6 बजे आउँछ,
अनि बेलुका घर फिर्ती चाहिँ कुन समयमा?
घर 7 बजे, त्यही हो, 6 बजे 7 बजे जान्छ।
अनि खाना खानालाई के हुन्छ, बिहान 6 बजे नै खाएर आउने कि
खाना खाँदा 1:12 1 बजे जान्छ।
ए बिचमा 7 बजे आएर अझ फेरि 12-1 बजे खाना खान जाने अनि फेरि आएर चाहिँ बेलुका 6-7 बजे जाने?
रात।
एक दिनमा कति जति चाहिँ कमाइ हुन्छ त?
छैन छैन, कमाइ छैन।
छैन। कति जति होला?
ए कति अब अहिले कमायो भने भरे खान पुग्दैन, अनि के के भन्नु।
अनि कसरी चलिरहेको छ त जिन्दगी? अब तिन तिनवटा छोराहरू, तपाईँ हुनुभयो, 4 जनाको परिवार, श्रीमती पनि हुनुहुन्छ,
श्रीमती छ, श्रीमतीको काम छ,
कसरी चल्छ? काठमाडौँमा त महँगो पनि छ त।
काम छ उसको श्रीमतीको,
के काम गर्नुहुन्छ उहाँले?
घरमा घरको काम।
अनि यो रिक्सा आफ्नै हो?
होइन, साउको।
20 वर्ष भयो। यो 20 वर्षको समयमा पनि 20 वर्ष तपाईँले रिक्सा चलाउँदै गर्दा पनि अहिलेसम्म साउकै रिक्सा चलाइराख्नु भएको छ।
साउकै चला।
किन कहिले लागेन म अब आफ्नै रिक्सा किनेर आफ्नै चलाउँछु, आफ्नै जति जे भए पनि आफ्नै हुन्छ, साउलाई दिनु पर्दैन भन्ने त्यस्तो मनमा आएन?
छैन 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 मनमा।
अब साउलाई पनि त दिनु पर्ला नि त पैसा।
साउलाई त भाडा दिनुपर्छ, बेलुका बिहान आउँछ, दिनभरि कमायो, बेलुका लगेर जान्छ।
अनि तपाईँलाई चाहिँ कति दिन्छ उसले, अथवा उसले चाहिँ कति राख्छ?
उसले दिँदैन, उसलाई त 100 रुपियाँ भए पुग्यो।
एक दिनमा 100 रुपियाँ चाहियो उसलाई। यहाँबाट चाहिँ कहाँ कहाँसम्म लगेर जानुहुन्छ यात्रुहरू तपाईँ? कति टाढासम्म तपाईँले यात्रुहरूलाई?
साउले ए यात्रुहरूलाई त अब यही ठमेल यतैतिर हो, न्यु रोड।
बसन्तपुरबाट ठमेलको कति छ भाडा?
हेरी हेरी छ, कोहीले सस्तै बोकिदिन्छ, कोहीले महँगो पनि लिन्छ, हेरी हेरी छ, आफ्नो खुसी छ।
जति लिन सक्यो त्यति।
जति सकिदिन्छ त्यति हो।
अब यो बसन्तपुर क्षेत्र भने त विदेशीहरू पनि धेरै आउने क्षेत्र हो होइन?
हुन त हो, अब छैन अहिले टुरिस्ट छैन,
मान्छे त छैनन् त्यति धेरै।
त्यति छैन।
कति भयो मान्छेहरू धेरै नहुन थालेको, यता मान्छे कम कम हुन थालेको यो ठाउँमा कति समय भयो?
यो मान्छे यो समय भयो 2-3 असारदेखि नै हो।
अहिले किन कम हुन्छ अहिले मान्छे किन छैन?
अब खै किन अफ सिजन छ, बाहिर खेल त्यो सिद्धियो, अब बाहिर के फुलमास हुन्छ, त्यसै हो।
कुन समयमा चाहिँ धेरै मान्छेहरू आउँछन् यहाँ?
यहाँ हुँदैन। अब भयो भने भदौतिर भयो भने भयो, नभए हुँदैन।
अहिले त समय चाहिँ धेरै फेरिसकेको छ, ट्याक्सीहरू छ, धेरैको आफ्नै गाडीहरू छ, बसहरू छ। अब तपाईँहरूलाई चाहिँ के हुन्छ तिनीहरूले यो ट्याक्सीहरू योहरू हुँदाखेरि चाहिँ पहिलाभन्दा अहिले कमाइ कम भएको, जति बेला चाहिँ ट्याक्सीहरू धेरै थिएनन्, टेम्पोहरू थिएनन्, त्यो बेलाभन्दा आजभन्दा 20 वर्ष पहिलाको कमाइ र अहिलेको कमाइमा के छ, के फरक पाउनु भएको छ, कतिको फरक छ?
ए धेरै घट्यो पहिलाभन्दा त
धेरै घट्यो।
घट्यो।
अनि तपाईँलाई यो 20 वर्ष तपाईँले ट्याक्सी चलाउँदै बिताउनु भएको छ होइन? त्यति बेला काठमाडौँ सुरुमा आउँदाखेरि तपाईँ घुम्न आएको मान्छे ट्याक्सी चलाउन कसरी चाहिँ अब कसले भन्यो अथवा कहाँबाट कसरी सिक्नुभयो?
होइन, यही लाइन सिक्यो, यही लाइनमा लाग्यो। अब यही लाइनमा आजभन्दा भोलिभन्दा यही लाइनमा सिकियो।
तपाईँ घर चाहिँ कुन ठाउँ हो?
रौतहट
रौतहट। रौतहटमा चाहिँ के थियो पहिला? त्यत्तिकै बसी बसै मात्रै?
त्यो त्यतिकै थिएन।
बुवाले के गर्नुहुन्थ्यो?
बुवाले त अब बुवा सानैमा गइ गए, अब ठुलो भइसकेन। अब
कति भाइ छोरा तपाईँ?
हामीहरू तिन भाइ,
अरू चाहिँ कहाँ हुनुहुन्छ उतैतिर?
दुई भाइ उतैतिर छ, खेती गरिरहेको।
तपाईँको आँखामा चाहिँ के भएको?
यो आँखा घाउ लागेको, छोरोले काटेको,
कसरी?
चक्कुले हान्ने नि, सानोमा खेल्दै आएको चक्कु लागेको।
अहिले यत्रो गर्मीमा चाहिँ गाह्रो हुँदैन?
यो हुँदैन, बस्यो।
तपाईँले 3टा छोरा छन् भन्नुभयो नि, तपाईँको एउटा छोरा 15 वर्षको हुनुहुन्छ, सबैभन्दा जेठो उही हो,
कान्छो चाहिँ
सबैभन्दा कान्छो। अरू छोराहरू चाहिँ के गर्नुहुन्छ,
दुइटा ऊ आफ्नो खेतीमा, आफ्नो आफू घर खेती गाउँमै।
कता हुनुहुन्छ? अनि ठुल्ठुला छोराहरू रहेछन्, अब घरतिरै आउनु पर्यो बुवा, यतै केही गरेर सँगै बसौँ।
होइन, अब त्यो छैन। अब त्यो हाम्रो बाउ छोराहरू छन् नि, अब छोराहरूलाई अलिअलि भए दिने हो नि, नभए के दिने र, त्यही हो।
अब यहाँ यत्रो टन्टलापुर गर्मीमा यो घाममा हिँड्नुभन्दा त अब घरमै बसेर आफ्नै खेतीपाती गरेर आनन्दले
छैन, आफ्नो खेतीपाती छैन।
पहिल्यैदेखि।
छोराहरूले नि अलिक आफ्नो आफ्नो खेती लिलिमा लागे, आफ्नो आफ्नो इलिम गर्छन्, खान्छन्।
अनि यहाँ काठमाडौँमा चाहिँ तपाईँ अनि तपाईँको श्रीमती र कान्छो छोरा 3जना बस्नुहुन्छ। यहाँ चाहिँ कहाँ छ बसाइ तपाईँको?
त्यही तल छ
कति तिर्नुहुन्छ भाडा?
भाडा छ 1500।
भाडा तपाईँको यो कामले भाडा तिर्न अनि खान पुग्छ?
पुग्दैन, बुढीले ल्याउँछ नि।
छोरा चाहिँ कतिमा पढिराखेको छ अहिले?
कानो ठुलो 10मा, सानो चाहिँ 10मा भनेको त्यही हो। सानो अहिले यसो जान्छ।
अहिले स्कुल जान्छ? अब यहाँ विदेशीहरूलाई लिएर जाँदा चाहिँ तपाईँलाई सजिलो हुन्छ कि अथवा नेपाली पर्यटकहरू नै अब आउँदा चाहिँ के हुन्छ?
नेपाली भए पनि विदेशी, नेपाली भए पनि विदेशी भए पनि त्यही हो हाम्रो।
होइन, पैसा दिने मामलामा अथवा माग्ने मामलामा चाहिँ गाह्रो साह्रो यति हुँदैन, म यति दिन्न, यस्तो तरिकाको त्यस्तो व्यवहार चाहिँ हुँदैन?
छैन छैन, देश व्यवहार छैन।
जस्तो चाइनिजहरू अनि युरोपियनहरू त्यो आयो भने त भाषामा पनि समस्या होला त, कसरी चाहिँ त्यसलाई म्यानेज गर्नुहुन्छ?
अब मिहिनेत गरिहाल्छ नि, त्यही लाइनमा जान्छ, त्यही लाइनमा कुरो सिद्धिन्छ।
भाषा आउँछ तपाईँलाई विदेशको कतैको?
आउँदैन
कतैको आउँदैन?
आउँदैन।
अनि कुराकानी गर्न उनीहरूसँग पैसा माग्न समस्या हुँदैन
साथीहरूले जति लिन्छ त्यति आफ्नो।
है? एक दिनमा चाहिँ कति जति
छैन, कमाइ छैन छैन।
ट्रिप हुन्छ त, के हुन्छ? कुनै त्यस्तो दिन पनि छ जुन दिन एक मान्छे पनि एउटा प्यासेन्जर पनि नपाएर त्यत्तिकै बस्या त्यस्तो समयहरू पनि छ र?
छ छ हुन्छ। कुनै दिन त्यसै पनि जानुपर्छ, कुनै दिन रित्तै पनि जानुपर्छ।
जस्तो कि अहिले अब एक दिनमा कम्तीमा पनि अब 1000-1500 चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो होइन?
ए छैन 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 छैन
8 घन्टा काम गरिसकेपछि त्यो चाहिँ पाउँछ जो कोहीले पनि, अर्काको काम गरेर होस् अथवा जे गरेर पनि होस्।
छैन छैन। अहिले 1000 1200 1500 त कमाउला भने आउनै परेन।
जस्तो यो कमाइ नहुँदा त अब यो छोडेर अरू केही गर्न पाए पनि हुन्थ्यो नि त। अब छोराहरूसँग मिलेर गाउँमा अझ जग्गा अधिया लिएर होस् अथवा के गरेर हुन्छ, अब त्यो गर्दा त्यो छैन, त्यो गर्न सक्ने अवस्था।
छैन, दिँदैन अहिले। गाउँमा छैन, गाउँमा पनि छैन अहिले। जग्गा सबै बेचिसके, कोही घर बनाए।
अनि जस्तो यो अब रिक्सा चलाउँदै गर्दाखेरि होइन, विभिन्न समस्याहरू आउँछन्, सबैले अब सबैको काम गर्दा आउने नै हो होइन। अब तपाईँलाई चाहिँ यो रिक्सा चलाउँदाको अनुभव चाहिँ कस्तो रह्यो त्यो सुनाइदिनुहोस् न हामीलाई।
अनुभव छैन हाम्रो, के अब अनुभव गर्नु, अनुभव छैन। अब यी रिक्सामा के कमाइ हुनु र, खै छ र, छैन यतिखेर।
तपाईँ स्कुल पढ्नु भएको भएन त्यो बेला? स्कुल छैन है?
पढ्नु भएको छैन। अब के पढ्ने, अब मर्ने बेलामा।
होइन, पहिला सानो छँदा चाहिँ छैन।
सानो छैन, पढेको छैन।
स्कुल किन नपढ्नु भएको त?
अस्ति त्यतिखेर स्कुल थिएन, स्कुलमा जाउँ भने कोही थिएन। अहिले पो घरैपछि स्कुल भयो, पहिला त स्कुल थिएन।
20 वर्ष भयो, यो 20 वर्षमा चाहिँ यो बसन्तपुर चाहिँ कतिको फेरियो त, के लाग्छ तपाईँलाई?
अब कति फेर्नु, अब बसन्तपुर हेरी हेरी यसो भइगयो, अब आफू हेर्दा उमेर गइगयो, अब त्यही त हो नि।
जस्तो कि भूकम्प आउनुभन्दा पहिला जति पर्यटकहरू अथवा जति मान्छेहरू यहाँ हेर्न आउँथे त्यो अहिले भूकम्प गइसकेपछि यो समयमा छन् कि छैनन्?
छैन, त्यति छैन।
छैनन् त्यति। अब 60 वर्षभन्दा माथि भइसक्नु भयो होइन, औषधोपचार पनि गर्नु पर्ला त, पुग्यो।
60 वर्ष पुग्यो।
औषधोपचार त गर्नु पर्ला, कहिलेकाहीँ बुढो भइसक्नुभयो
अब बुढो भयो, बुढो भएपछि अब जाने, अब आफ्नो कोठामा घरमा जाने बेला भयो, अब के काम।
होइन, कहिलेकाहीँ बिरामी हुँदा अस्पताल जाने त्यो गर्ने।
कहिले कहिले ए अस्पताल जानु पऱ्यो भने अब जानु घरमा खर्च माग्ने।
अनि अब यो रिक्साहरू चलाउँदा त अहिले त अब सबै कुराहरू विकसित भइसकेपछि त रुट पर्मिट लिने कुराहरू होलान् अथवा सङ्घ समितिहरू तपाईँहरूलाई आइपर्ने समस्याहरू त्यो सुन्नका लागि सुनाउनका लागि त्यस्तो सङ्गठनहरू होलान्, के छ?
छैन छैन छैन।
रुट पर्मिट चाहिँ कहाँबाट लिनुहुन्छ?
नगरपालिका।
नगरपालिकाले दिन्छ? कसरी दिन्छ त्यो?
पर्ने दिन्छ नि, बिलबुक हुन्छ नि यसको।
नगरपालिकालाई कर पनि बुझाउनुहुन्छ तपाईँहरूले?
बुझाउनु पर्छ।
महिनामा कति तिर्नुहुन्छ?
महिनामा पर्दैन, 1 वर्ष 2 वर्षमा कर तिर्नुपर्छ।
जस्तो ट्राफिकहरूले त्यस्तो कति बेला दुःख दिने हुन्छ नि बाटोमा,
ट्रफीहरूले समात्यो भने बिलबुक लगिदिने, बिलबुक लगिदिने, अब बिलबुक हेर्छ, अब उसले छोडिदिन्छ, तेरो रिन्यू गरेर ले भन्छ, रिन्यू गरिदियो, कुरो सिद्धियो,
दुईजना मात्रै चढाउन पाइन्छ है, दुईजनाभन्दा धेरै चढायो भने ट्राफिकले बिल काट्छ।
पाइन्छ।
हुन्छ, हामीसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।